लक्ष्मी पुजाको दिन बिर्सेर पनि नगर्नु यी काम। यति काम लक्ष्मी पूजाका दिन गर्न सके धन धान्यले भरिनेछ तपाईको घर। मेरो प्रिय महोदय, स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। एकदमै शुभ दिन, महत्त्वपूर्ण दिन, लक्ष्मी पूजाको दिनको सन्दर्भसँग जोडेर केही महत्त्वपूर्ण कुराहरू गर्न आइपुगेको छु। एकदमै सर्टकटमा तपाईलाई आजको यो विषय सन्दर्भसँग सम्बन्धित कुराहरू जानकारी दिनेछु। एकदमै ध्यान दिनुहोला। सानो सानो कुराहरूमा पनि हामीले धेरै ख्याल राख्न सकियो भने हामीले गरेको पूजा प्रार्थना आराधनाहरूबाट पूर्ण फल प्राप्त गर्न सक्छौँ। त्यसैले यस वर्षको लक्ष्मी पूजा कुकुर तिहार कार्तिक 3 गते नै परेको छ। नरक चतुर्दशी पनि परेको छ यसै दिन, सुखरात्रिको दिन पनि हो। साँचो मनले सरल तरिकाले र खुसी खुसीले माता लक्ष्मीको पूजा प्रार्थना आराधना गर्नुहोला। यम पञ्चकको 5 दिन मध्येको विशेष दिन र महत्त्वपूर्ण दिन हो मेरो प्रिय महोदय लक्ष्मी पुजाको दिन। विशेष गरी तिहार भनेकै लक्ष्मी पूजा हैन, दीपावली हैन, दियोसँग रिलेटेड, पूजासँग रिलेटेड, लक्ष्मी पूजा यानि कि लक्ष्मीलाई प्रसन्न पार्ने समय हो मेरो प्रिय महोदय। त्यस कारणले लक्ष्मी पुजाको दिनलाई विशेष र महत्त्वपूर्ण तरिकाले धुमधामका साथ, पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धा र विश्वासका साथ तपाईले यो कार्य गर्नुहोला भन्ने अपिल गर्दै यस वर्षको यमपञ्चकको शुभकामनाका शब्द पुष्पहरू तपाईको पोल्टामा राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त तिहार यो यस्तो 5 दिनको समय हो, तपाईको आर्थिक पाटो तलमाथि हुन सक्छ यो समयमा, किनकि यो सो गर्ने पर्व पनि हो। व्यवहारिक रूपमा कुरा गर्ने हो भने चाहिँ एकदमै तिहार भन्ने बित्तिकै सो अपको पर्व भनेर भन्दा पनि फरक पर्दैन, किनकि हैन लाइटिङको पर्व हो, उज्यालोको पर्व भयो, लाइटिङसँग जोडिने भयो, चमक धमकको पर्व भइहाल्यो हैन। यस्तो कारणले तपाईको आफ्नो मनलाई शान्त राखेर जति आफ्नो बजेट छ त्यसअनुसार आफ्नो खर्च गर्नुहोला, किनभने यो उज्यालोका लागि, लाइटिङका लागि हैन, धनतेरसमा किन्नका लागि हामी निकै नै अहिले हौसिन्छौँ। त्यो हुनाले आफ्नो हैसियत अनुसार चल्न मैले तपाईँलाई अनुरोध गरेँ। सापट्टि मागेर, ऋण खोजेर धेरै चमक धमक गर्न जरुरी छैन, जति छ त्यसैमा खुसी भएर यो तिहार अथवा लक्ष्मी पूजा मनाउनुहोला। अरूको देखेर हैन अरूको बराबर गर्न नखोज्नुहोला, अरूको देखेर आफ्नो थाप्लोमा ऋण नचढाउनुहोला। हुने खानेले सुनको दियो जलाउलान्, तपाई माटोको दियो जलाउनुहोस्। लक्ष्मी पूजामा सुनको दियो जलाउनेहरूभन्दा, सुनको दियो जलाउनेहरूसँग भन्दा माटोको दियोमा दीप बाल्नेहरूसँग माता लक्ष्मी प्रसन्न रहनुहुन्छ। त्यसैले कसैले चाँदीको थालमा, कसैले सुनको थालमा खालान्, तपाई पित्तलकै थालमा खानुहोस्, चाहे स्टिलकै थालमा खानुहोस्, चाहे केराकै पातमा खानुहोस्, तर खुसी खुसी खानुहोस्, खुसी खुसी पर्व मनाउनुहोस्। यो खुसीको तिहार पनि हो, यो उज्यालोको पर्व त हो नै, सँगसँगै खुसीको पर्व पनि हो। त्यसैले यसलाई तपाईले शान्त तरिकाले, सन्तोष तरिकाले आफूले जसरी सकिन्छ त्यसरी मनाउनुहोला। घर सरसफाइ गर्न नभुल्नुहोला, घरमा मन पनि शान्त राख्नुहोला, ओठमा मुस्कान छरेर बस्नुहोला, अरूको देखावटीबाट टाढा रहनुहोला, भगवानलाई कृतज्ञता व्यक्त गर्न सिक्नुहोला, माता लक्ष्मीप्रति आभारी रहनुहोला कि तपाईले जे जति प्राप्त गर्नुभएको छ अथवा ईश्वरले तपाईलाई जति जति दिनुभएको छ त्यसमा प्रसन्न भइदिनुहोस्। यो तपाईका लागि जीवनभरका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय महोदय, है हजुर। र सँगसँगै तपाईको परिवारमा चाहे धेरै सदस्यहरू हुन्, चाहे थोरै सदस्यहरू हुन्, आफ्नो आफ्नो परिवारको सङ्ख्या हुन्छ। लक्ष्मी पुजाको दिन हैन परिवारका सबैजना मिलेर मेलमिलापपूर्वक हाँसी खुसी पूर्ण श्रद्धा र विश्वासका साथ कुनै पनि झै झगडा किचलो विवाद नगरिकन साना ठुला सबै मिलेर श्रीमान श्रीमती मिलेर हैन मिलेर पूजाआजा गर्नुहोला। आउनुस् अब लक्ष्मी पुजाको दिन गर्न नहुने 7 कामहरू पहिला बताउँछु हैन, कुन कामहरू गर्न हुँदैन त, यो महत्त्वपूर्ण कुरा जानिराख्नुपर्छ हामीले। लक्ष्मी पूजा जस्तो महत्त्वपूर्ण र पावन दिनमा हामीले के के गल्तीहरू नगर्ने त। आजभोलिका मान्छेहरूको लाइफ स्टाइल चाहिँ अलि राति अबेरसम्म बस्ने हैन, फुर्सद हुँदा हुँदै पनि राति आधा रातसम्म नेट चलाएर फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता हैन एप्सहरू चलाएर रातिसम्म बस्ने, 11, 12, 1 बजेसम्म बसिदिने, बिहान चाहिँ ढिला उठ्ने बानी छ। ठिक छ, आफ्नो जीवनशैली हो हैन, जानकारी छ, राति चाँडै सुतेर बिहान चाँडै उठ्नुपर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ। थाहा हुँदा हुँदै पनि अरूको कुरा वास्ता गरिन्न, आफ्नो हिसाबले चलिन्छ भने त्यो कुरा भन्ने कुरा भएन। तर लक्ष्मी पुजाको दिन चाहिँ तपाईँ ब्रह्म मुहूर्तमा चाहिँ उठ्नुपर्ने हुन्छ। यदि तपाईँ माता लक्ष्मीलाई साँच्चै प्रसन्न पार्न चाहनुहुन्छ भने लक्ष्मी पुजाको दिन बिहान चाँडै उठ्नुहोला, सकेसम्म चाँडै उठ्ने हैन, र तपाईँ के के काम गर्ने हो त यो दिन? ब्रह्म मुहूर्तमा उठेर घर सरसफाई अघिल्लो दिनबाट, त्यसो त घरको सरसफाई धनतेरसभन्दा अगाडि नै सक्ने हो मोटामोटी रूपमा हैन, ठुलो सरसफाई अगाडि नै सक्ने हो। अब सानो सानो त्यो दिनको सरसफाई हुन्छ नि, त्यो हुनाले पुरै घर सफा गर्ने, मूल ढोकामा बेसार पानी छर्किने, शुद्ध बनाउने घरलाई र मनमा नै सङ्कल्प के गर्नुहोस् भने आज दिनभरि मैले माता लक्ष्मीको नाम जप्नेछु, कसैको नराम्रो गर्ने छैन, कसैलाई दुःख दिने छैन भनेर सङ्कल्प गर्नुहोस् र खुसी साथ रहनुहोस्, कसैको चित्त दुखाउने छैन भनेर तपाईले दिनको सुरुवात गर्नुहोस् र तपाई फेरि स्नान गर्नुहोस्। सरसफाई गरिसकेपछि लक्ष्मी माताको स्वागतको तयारी हो यो भनेर तपाईले मनमा लिनुहोस्। दीप प्रज्वलन गर्नुहोस्, रङ्गोली बनाउनुहोस्, घरलाई मन्दिरभन्दा उज्यालो बनाउनुहोस्, भजनले मुग्ध बनाउनुहोस्, धेरै क्राउड हो हल्ला होइन, मुग्ध टाइपको बनाउनुहोस्। यो काम गर्न नभुल्नुहोला। दोस्रो कुरा, लक्ष्मी पुजाको दिन पति पत्नीको सम्बन्ध बनाउनुबाट टाढा रहनुहोस्। ब्रह्मचर्यको पालना गर्नुपर्छ लक्ष्मी पुजाको दिन, यो कुरालाई ख्याल राख्नुहोला। लक्ष्मी पुजाको दिनमा चाहे आफ्नो पत्नी होइन अथवा प्रेमिका, अब भन्न हुने नहुने यो कुरा समाज यतैतर्फ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो कुरा आइहाल्छ यहाँनिर। यदि मैले गलत बोलेँ भने माफी दिनुहोला। शारीरिक सम्बन्ध नबनाउनुहोला लक्ष्मी पुजाको समयमा, लक्ष्मी पुजाको दिनमा ब्रह्मचर्यको पालना गर्नुपर्छ भनिसकेपछि तपाईले यो कुरा बुझ्नुहोला है त हजुर। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। शरीर पनि शुद्ध हुनुपर्यो, मन पनि शुद्ध हुनुपर्यो, विचार पनि शुद्ध हुनुपर्यो। मनमा कुनै पनि प्रकारको काम भावना उत्पन्न हुन नदिनुहोला, किनकि यो दिन जसको मनमा काम भावना आउँछ बुझ्नुहोस् त्यो व्यक्तिको घरमा लक्ष्मीको प्रवेश हुँदैन भन्ने गरिन्छ। त्यसकारण मैले यो सन्दर्भ यहाँनिर सेयर गरेँ। तेस्रो कुरा, लक्ष्मी पुजाको दिन कसैलाई दान दिने बेलामा ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, लक्ष्मी पुजाको दिन कसैलाई दान दिने बेलामा मनमा कुनै पनि प्रकारको भेदभाव नराख्नुहोला। सबैलाई समान भाव, सबैलाई सम्मान गर्ने सिक्नुहोस्। कसैलाई हैन हे व्यवहार गर्ने, कसैलाई आदरको व्यवहार गर्ने यस्तो नगर्नुहोस् हैन। दान दिँदाखेरि दान लिने व्यक्तिलाई पनि तपाईँले हे व्यवहार गर्नुभयो भने तपाईँको दानको कुनै पनि अर्थ हुँदैन। लक्ष्मी माता तपाईँसँग सधैँका लागि साथ छोडेर जानुहुन्छ भनेको छ शास्त्रमा। त्यसैले म दान दिने मान्छे पो, म त दिने मान्छे पो भनेर अहङ्कार तपाईँमा पैदा नहोस्। प्रेमपूर्वक सम्मानपूर्वक तपाईँले दान दिनुहोला। दान दिँदाखेरि है लक्ष्मी पुजाको दिन माता लक्ष्मीलाई फोहोर फुलले भनेको बासी फुल, जुठो फुल, किराले खाएको फुल, यस्ता फुलहरू चढाउन हुँदैन भन्ने कुरा तपाईँलाई थाहा होला हैन। विशेष गरी फुलहरू ल्याउँदाखेरि चाहिँ चोखो फुल ल्याउनु पर्यो हैन, किराले नखाएका नसडेका फुलहरूको प्रयोग गर्नु पर्यो, सधैँ बासनादार फुलहरू अथवा ताजा फुलहरूको प्रयोग गर्नु पर्यो र तपाईले धूप दीप, बासनादार धूप दीप, इत्र लगाएर पूजा गर्नुहोस् हैन। चन्दनको दाउराको अगरबत्ती बाल्नुहोस् हैन, चन्दनको अगरबत्ती बाल्न सक्नुहुन्छ, जलाउन सक्नुहुन्छ। ध्यान दिनुहोला, बाँसको दाउराको प्रयोग नगर्नुहोला। बाँसको दाउरा अब अहिले त अगरबत्तीमा विशेष गरी बाँसको दाउरा प्रयोग गर्ने भएको कारणले धूपको प्रयोग बढी गर्नुहोस् भन्छु मैले त व्यक्तिगत रूपमा। सकेसम्म अगरबत्ती प्रयोग नगर्न नै सल्लाह दिन्छु, सन्दर्भ आइहाल्यो हैन। बासनादार चिजहरूको प्रयोग गर्ने बेलामा अगरबत्ती हामी प्रयोग गरिरहेका हुन्छौँ, तर धूपलाई बढी प्रायोरिटी दिने, इत्रलाई बढी प्रायोरिटी दिने, तर विशेष गरी हैन अगरबत्तीलाई कम प्रायोरिटी दिनुहोस् भन्छु, किनभने बाँसको काठ प्रयोग भएको हुन्छ। लक्ष्मी पुजाको राति अथवा लक्ष्मी पुजाको दिन मदिरा सेवन, मांस मदिराको सेवन झुक्किएर पनि नगर्नुहोला। लक्ष्मी पूजा गरिसकेपछि त सकिहाल्यो नि भन्ने बानी हुन्छ कति मान्छेहरूको। कृपया लक्ष्मी पूजा सकेर पनि नशा गर्ने, मांस मदिराको सेवन गर्ने कामहरू कृपया यस्तो नगर्नुहोला। लक्ष्मीको कृपा तपाईँको जिन्दगीभर प्राप्त हुँदैन यस्तो कार्यले हैन। यस्ता मान्छेहरू जीवनभर दरिद्र हुन पुग्छन् मेरो प्रिय महोदय। त्यसकारण त्यो किताबमा तपाईँ नपर्नुहोला, कृपया मेरो अनुरोध। अर्को कुरा, लक्ष्मी पुजाको दिन जुवा तास नखेल्नुहोस् हैन। अक्सर व्यक्तिको घरमा राति खानपिन गरेर तास पत्ती खेल्ने, रमाइलो गर्ने बहानामा जुवा तासको प्रचलन भइरहेको हुन्छ लक्ष्मी पुजाको रातमा। त्यसैले लक्ष्मीको वन्दना गर्ने समय हो, लक्ष्मीको आराधना गर्ने समय हो, घरलाई शुद्ध सात्विक राख्ने समय हो। यो कुरामा तपाईँले एकदमै ध्यान दिनुहोला। तपाईँले पनि लक्ष्मी पुजाको दिन यस्तो गल्ती नगर्नुहोला। यदि खेल्नुभयो भने रमाइलोको लागि खेल्नुहोस्, धन पैसाको प्रयोग नगरिकन खेल्नुहोस् हैन, खेल्नै पर्ने हो भने, तर पैसा जोडेर जुवा तासमा तपाईँ लगानी नगर्नुहोस् हैन, त्यहाँ एड नगर्नुहोस्, नजोड्नुहोस्। लक्ष्मी पुजाको दिन तपाईँको ढोकामा जो कोही व्यक्ति आए पनि उसलाई खाली हात नपठाउनुहोस्। कोही मान्छे के छ भनेर छिमेकी आयो भने पनि उसलाई पानी मात्रै भए पनि खुवाएर पठाउनुहोस् है हजुर। चिया खानुहुन्छ भनेर माथिबाट भन्ने बानी हुन्छ, यस्तो गल्ती गर्न हुँदैन है हजुर। चाहे पैसा होस् चाहे भोजन होस्, जे भए पनि धेर थोर दिएर स्वागत गरेर सत्कारपूर्वक पठाउनुहोला। तपाईसँग जे जति सामर्थ्य छ सामर्थ्य अनुसारको दान दिने बानी बसाल्नुहोस्, हैन? खाली हात कसैलाई नपठाउनु। सक्नुहुन्छ भने भजन कीर्तन गरेर रातभरि जागराम बस्नुहोस्, अर्को कुरा, नत्र 12 बजेसम्म जागा बस्नुहोस्, हैन? त्यस पछाडि तपाईँ आफू भोलिपल्ट केही काम गर्नुपर्ने होला, बाध्यता होला, बच्चा बच्चीहरू होला, हैन? त्यसपछि तपाईँ सुत्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, लक्ष्मी पूजाको अर्को दिन बिहान पुरानो कुचोले घर सफा गर्नुहोस् र त्यो कुचो चाहिँ त्यही दिन कुनै ठाउँमा लगेर तपाईँले विसर्जन गर्न सक्नुहुन्छ, अथवा जुन तपाईँले धनतेरसमा घर भित्र्याउनु भएको कुचो हुन्छ नि, त्यो कुचो चाहिँ तपाईँले लक्ष्मी पूजाको साँझमा सँगै राखेर लक्ष्मी पूजाका बेलामा सबै सामग्रीहरूसँगै तपाईँले धूप दीप चन्दन लगाएर ती चिजहरूको पूजा गर्नुहुन्छ। पूजा गरिसकेपछि हैन भोलिपल्टबाट तपाईँले त्यो कुचोको प्रयोग गर्न सक्नुहुन्छ र पुरानो कुचो चाहिँ तपाईँले कुनै जलमा प्रवाहित गरिदिने हो अथवा कुनै चोखो ठाउँमा लगेर विसर्जन गरिदिने हो, त्यो गर्नुहोला है। यो कुरा प्रयोगमा नयाँ कुचो प्रयोग चाहिँ लक्ष्मी पूजाको भोलिपल्टबाट प्रयोग ल्याउने हो, प्रयोगमा ल्याउने गर्नु यो राम्रो हुन्छ तपाईँका लागि पनि। यस वर्षको हैन लक्ष्मी पूजाको सन्दर्भ पारेर मैले यति कुराहरू गरेँ। त्यसो त अर्को भिडियोमा अरू कुराहरू पनि गर्दै जानेछु। अहिले भने यमपञ्चकका पाँचवटै दिनमध्येको विशेष र महत्त्वपूर्ण दिन लक्ष्मी पूजाको सन्दर्भ पारेर तपाईँलाई मुरी मुरी शुभकामना अर्पण गर्दै अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।